यो रुख ढलेको।
ठ्याक्कै 2 वर्ष भयो म आएपछि यो ढलेको।
हजुर।
र यसले चाहिँ हाम्रो त्यो खाने यता देखाइदिनु, यो हाम्रो खानेपानीको ट्याङ्कीमाथि अडेस लाएर बसिरहेको छ यत्रो बडेमानको रुख होइन। यसले यतापट्टिको हाम्रो त्यो भवनलाई पनि अडेस लागिरहेको छ।
हो।
अनि यो काट्नु भनेर हामीले चाहिँ भनेको 2 वर्ष भइसक्यो।
ए।
हाम्रो वनका साथीहरू होइन साह्रै जाँगरिलो हो कि खोइ के हो, अहिलेसम्म काटेको छैन।
ओहो।
फेरि नै एकचोटि मैले चाहिँ अस्ति भनेको थिएँ, हुन्छ हुन्छ भन्दै थियो, अब कता हो के हो खै के हो के हो यो। अब यो खालको निकायले के गर्नु खोजेको है, म चाहिँ छक्क पर्छु। यो वन चाहिँ सबैभन्दा काम नलाग्ने निकाय रहेछ क्या मैले देखेको।
ओहो।
अब यो आएको चाहिँ नि म आएकोदेखि यहाँ यस्तो छ, अब यत्तिकै छ।
हजुर।
अब कुन दिन यसले चाहिँ नि हाम्रो यो ट्याङ्की भत्काइदिन्छ अनि बनाउनु लाउनुपर्छ।
ओहो।
आजको मितिलाई नोट गरिराख्नु होइन, बनाउनु ठ्याक्कै लाउनै पर्छ। अब यो हामीले छोयो भने फेरि ए है काहीँ नभएको आउँछ नि त। अनि यो चाहिँ नि अब उनीहरूले काट्नुपर्ने काट्दैन। एकचोटि फेरि स्मरण गराउन चाहन्छु साथीहरूलाई, यो चाहिँ रिपोर्टिङ मजाले गर्नु।
ओहो। उहुँ।
अनि अब बिग्रियो नि त्यो, अनि अब चाहिँ हामी जगेडा गर्छौँ।
अह। उहुँ।
अनि अब यो यतापट्टि पछाडि त्यो जुन देख्दै हुनुहुन्छ ठुलो जेनेरेटर हो, त्यो चाहिँ फेरि भन्छ क्या मान्छेले जेनेरेटर चलाउँदैन भन्छ।
हजुर।
खासमा यो जेनेरेटर चाहिँ यसको लागि मात्रै हो, यो चाहिँ आइओडिपीको हो यो होइन, यसको लागि त त्यो जेनेरेटर चल्छ, अनि यसको लागि चाहिँ छैन फेरि होइन।
मात्रै हो। ए। अह। ए।
अनि अब त्यत्रो जेनेरेटर किन्नको लागि पनि त्यो अब साइज हेर्नु न घर जत्रो छ होइन।
उहुँ। हो।
अब पैसा त त्यसले त निकै नै अब चाहिन्छ।
डिजेल चलाउनु पऱ्यो।
त्यो अनुसार चाहिँ नि अब यहाँ यसको लागि पनि अब भविष्यमा त किन्नु त पर्छ।
अह।
र अब यो रिपेयरहरू यता त्यता पनि गर्नुपर्ने छ हौ, थुप्रो गर्नुपर्ने छ। तर यस्तो यो अघि मैले भनिनँ, अब वनले यस्तो गर्छ यी, अब 2 वर्ष भयो म आएको, 2 वर्ष भइसक्यो म आएपछि मैले यो चाहिँ रिपोर्ट गरेको होइन, कतिचोटि पत्र पठाइसक्यो, अब यति पनि अब सम्हालिँदैन।
उहुँ।
अनि यो हामी आफैले फेरि रफादफा गऱ्यो भने फेरि मुद्दा लागिहाल्छ होइन।
अह।
अनि काठ काट्यो रुख काट्यो भन्ने अब आइहाल्छ। अब यो चाहिँ एकदम यसपालि होइन तुरुन्त लैजाओस् भनेको यो। अनि हो यस्तोहरू हो, यो छ क्या, यो ठुल्ठुलो हाँगाहरू छ यतातिर होइन, सुकेको रुखहरू, यिनीहरूले चाहिँ कहिलेकाहीँ झरेर हाम्रो यो अब थ्री फेज के के भन्दो रहेछ लाइनहरू, तिनीहरू चुट्टाइदिन्छ होइन।
अह। लाइनहरू हो त।
अनि यो सर यहाँ सरसफाइ पनि थुप्रो गर्नुपर्ने छ। ए केटाहरू अल्छे अल्छे पनि छन् फेरि, जे काम अरायो त्यति मात्रै गर्ने क्या, त्यो वरिपरि हुन्छ नि आफ्नो मनले देखेर गर्दैन। हामी सबै चेन्ज गर्छौँ होइन।
अहिलेसम्म अर्को पनि
उता जोड्ने
बन्द गरिएको छ।
झन्डै लाग्यो।
झन्डै बेरसम्म लाग्यो।
यता ढोकामा सुन्छ है, अलिक बाङ्गो
त्यो गाडी लगाउनु पर्छ, गाडी भन्नु
यो पुराना यो सम्झनाको चिज हो।
पुरानो
यो माथिल्लोपट्टिको पनि बनाउने।
नयाँ पनि मगाइसकेको छ होइन, आउँदैछ, छिटै नै आउँदैछ।
ए यसो यो नयाँ पनि
हजुर, मेयर साहबले तत्कालीन डिसिजन गरेर हामीले नयाँ पनि मगाइसकेका छौँ। किनभने यो पहिलेदेखि नै हामीलाई त्यो थाहा थियो होइन, प्रोक्योरमेन्टको प्रोसेस पनि ज्यादै हाम्रो लामो हुने र अपरझट बिग्रियो र यो चाहिँ मेन नै हाम्रो मेरुदण्डै यही हो।
यो माथिल्लो भनेपछि आजै यो जडान भइसक्छ।
आज हामी यो जडान नगरी जाँदैनौँ।
त्यहाँ हेरौँ है फेरि त्यो कस्तो छ त्यो ऊ के अरे त्यो त ऊ पो होला त्यहाँ। ए तलको त छैन। ए हो त्यो गरेर
यो
यो चाहिँ हेर्न सक्नुहुन्छ पम्प, यतापट्टि पम्प बुस्टर, र यो चाहिँ मुख्य आज बिग्रेको चाहिँ बुस्टर हो, यो बुस्टर। र यो बुस्टर इटरीमा 5 दिन लाएर बनिएको छ।
मजाले भयो, मजाले।
होइन, पर्दैन पर्दैन।
उता जान्छ है फेरि।
यतापट्टि चढ्छ।
नधर्नु।
अलिक बिस्तारै मुरादी, यहाँ पनि राख्नुपर्छ है जम्मा। अब फेरि यता।
यही त हो नि, होइन? अलिकति सार्ने मात्रै हो, नलडोस् है।
अलिकति।
वासरहरू छैन बोल्टुको? अलिकति यताबाट अब उताबाट उकालिसकेपछि सार्ने मात्रै यता। अलिकति अब मिल्यो हेरौँ न यहाँ, अलिकति थोरै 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 अलिकति आधी बाँकी बाँकी।
यस।
ल वाह वाह।
र यतापट्टि हामी देख्छौँ यो रुख यस्तो दुःख दिइरहेछ। यहाँ यो ट्याङ्कीलाई पनि असर गरिरहेछ, यो भवनलाई पनि असर गरिरहेछ। र यो समस्या धेरै नै हो यो वनको। र प्रधान सेनापतिले पनि भनेको थियो हामी फास्ट ट्र्याक आर्मीले बनाउँछौँ, तर एउटा रुख काट्नुको लागि 8 महिना लाग्छ भन्थ्यो एउटा कतै इन्टरभ्यूमा मैले सुनेको थिएँ। त्यस्तै यो ठाउँको पनि व्यवस्था त्यस्तै रहेछ। यो ठाउँको अवस्था हेर्नुहोस्, अब यो रुख 2 वर्ष भइसक्यो, अझै पनि कतिचोटि निवेदन दिँदा पनि वनले काम गरेको छैन, सबै त्यहाँ बस्ने मात्रै हो। र यो रुखको चाहिँ यहाँ देख्न सक्नुहुन्छ मजाले।